प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका नदीनाला नेपालकै सम्पत्ति भएको र नेपालले नै उपभोग गर्ने स्पष्ट पारेका छन्। उनले भने, नेपालका नदीनाला नेपालकै हुन्, नेपालकै सम्पत्ति हुन्, नेपालले नै उपभोग गर्ने हो, यसमा स्पष्ट हुनुपर्दछ। आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको विनियोजनका सम्बन्धमा सांसदहरूले राखेको पूरक प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री दाहालले सामाजिक न्याय, आर्थिक सुशासन सम्बन्धमा राम्रा कामहरू भएको स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्षको बजेट सन्तुलित र समन्वयक भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गर्ने गरी सरकार अगाडि बढेको बताए। प्रधानमन्त्री दाहालले भने, हामी अनुदानमै जाने हो, सहुलियतपूर्ण ऋण सन्दर्भमा 1 वा 1.5 भन्दा बढी नजाने भन्ने नै हो। रु 3 करोडभन्दा सानो आयोजना सङ्घले कार्यान्वयन नगर्ने विश्वास दिलाउँदै प्रधानमन्त्री दाहालले अर्थ मन्त्रालय र योजना आयोगले त्यस्ता आयोजनाहरू तल हस्तान्तरण सहयोग गर्ने बताए।
सम्माननीय सभामुख महोदय, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ दिनको लागि हिजो नै मैले समयको पनि बचत होस् भनेर हाम्रो मान्य ऊर्जा मन्त्रीलाई जिम्मेवारी तोकेको थिएँ, तर यस सम्मानित सदनमा केही मान्य सदस्यहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ निर्णयअनुसार प्रधानमन्त्रीले नै दिनुपर्छ भनेर आवाज उठेपछि आज म सबभन्दा पहिला त्यही परराष्ट्र मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिन यहाँ उपस्थित भएको छु। माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एसिया कोअपरेसन डायलगको 19औं मन्त्रीस्तरीय बैठकमा भाग लिन जानुभएकोले विनियोजन विधेयक 2081 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि मान्य सदस्यहरूले उठाउनुभएका विभिन्न विषयहरूका सम्बन्धमा म स्पष्ट पार्न चाहन्छु। मान्य सदस्यहरूबाट अभिव्यक्त भएका परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका महत्त्वपूर्ण विषयसँग सम्बन्धित चासो, सरोकार र सुझावका लागि सबभन्दा पहिला त म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। परराष्ट्र सम्बन्ध सञ्चालनको आधारको रूपमा परराष्ट्र नीति 2077 सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने मार्गनिर्देशनहरू, नेपाल सरकारको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा अन्तर्सम्बन्धित विषयगत नीतिमा रहेका परराष्ट्र नीतिसँग सम्बन्धित प्रावधान, अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरू र व्यवहारबाट विकसित हुँदै आएका मूल्य तथा मान्यता, अन्तर्राष्ट्रिय कानुन र सन्धिबाट सृजित अधिकार र दायित्वलाई सरकारले आत्मसात गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका लागि आर्थिक वर्ष 2081-82 का लागि जम्मा रु 6 अरब 77 करोड 45 लाख 94 हजार बजेट प्रस्तावित भएको छ। यसमा चालुतर्फ 5 अरब 93 करोड 75 लाख र पुँजीगततर्फ 83 करोड 70 लाख रहेको छ। मन्त्रालयको अधिकांश बजेट अनिवार्य दायित्वको रकम भुक्तानी गर्न आवश्यक हुन्छ। आगामी आर्थिक वर्षमा नेपाली दूतावास रियाद र क्यानबेरामा भवन निर्माणको काम सुरु गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। अन्य मुलुकहरूमा रहेका जग्गामा समेत भवन निर्माण गर्ने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। यसबाट राज्यलाई दीर्घकालीन रूपमा लाभ पुग्ने र देशको प्रतिष्ठा समेत बढ्ने अपेक्षा गरिएको छ। कार्यक्रम खर्चमा मन्त्रालयतर्फ रु 6 करोड 98 लाख र विदेश स्थित कूटनीतिक नियोगहरूमा 16 करोड 33 लाख बजेट छुट्याइएको छ। यो कार्यक्रम खर्च मूलत आर्थिक कूटनीति प्रवर्धनसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु। विनियोजित बजेटको प्रभावकारी र औचित्यपूर्ण कार्यान्वयन गर्न गराउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु।
आगामी वर्षको बजेट तथा कार्यक्रममा आर्थिक कूटनीति सञ्चालन गर्न विदेश स्थित नियोगहरूका लागि विनियोजित बजेट चालु आर्थिक वर्षको करिब 12 करोडबाट वृद्धि गरी करिब 16 करोड प्रस्तावित गरिएको छ। परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण, आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणहरू भएका छन्। उच्चस्तरीय भ्रमणहरूको समन्वय, संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले नै गर्ने गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, मान्य सदस्यहरू, नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 2077 3/4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अद्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ। नेपाल भारत सीमा कार्य समूह, नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपले नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापन र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। 2080 साल पुस 19 मा सम्पन्न नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा दुवै पक्षले सिमानाको विषयमा छलफल गरेको र नेपाल भारत सीमाको बाँकी खण्डमा का काम चाँडोभन्दा चाँडो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भए अनुरूप परराष्ट्र मन्त्रालय मार्फत नेपाल भारत सीमा सम्बन्धी बोर्डर वर्किङ ग्रुपको 7औं बैठकका निम्ति भारतीय पक्षलाई कूटनीतिक माध्यमबाट पत्राचार भइसकेको छ।